नमस्कार, म दिव्येश्वरी राणा मगर। अहिले चाहिँ मसँग माटोको नमुना प्राप्त भइसकेको छ र म आज चाहिँ त्यसलाई सोइल पिएच मिटरको सहायताले माटो अम्लीय छ कि क्षार छ कि माटोको अवस्था के छ भन्ने टेस्ट गर्न गइरहेको छु। हामीसँग चाहिँ यहाँ माटोको नमुना आइसकेको छ र यो माटोलाई चाहिँ हामीले आज पिएच मिटरको सहायताले माटो नाप्ने अथवा माटोको पिएच निकाल्न कोसिस गरिरहेका छौँ। यो डिजिटल वेगिङ मेसिनको सहायताले चाहिँ हामीले 100 ग्राम माटो जोख्छौँ। हामीले चाहिँ यसरी 100 ग्रामको तौल लिएका हुन्छौँ माटो परीक्षणको लागि। 100 ml मा चाहिँ 1 ट्याब्लेट प्रयोग गर्ने भनेको छ है, त्यही भएर चाहिँ म यो डिस्टिल वाटरको प्रयोग गरेर अब यसलाई चाहिँ मैले क्यालिब्रेट गर्न गइरहेको छु। हामीसँग चाहिँ यो बफर क्याप्सुल छ pH 4 को र यसलाई चाहिँ हामीले चाहिँ क्यालिब्रेट गर्नको लागि चाहिँ यो डिस्टिल वाटरको सहायताले एउटा क्याप्सुल चाहिँ 100 ml मा एउटा क्याप्सुल हालेर चाहिँ यसलाई क्यालिब्रेट गर्न खोजिरहेका छौँ। र यसलाई क्यालिब्रेट गर्नको लागि चाहिँ पत्ता लगाउनको लागि यसको pH 4 exactly आएको छ कि छैन भनेर चाहिँ हामीले यो पिएच मिटर प्रयोग गर्छौँ। हामीसँग चाहिँ घरमा जे जे सामानहरू अभाइलेबल छ त्यसकै प्रयोग गरेर चाहिँ हामीले यो क्यालिब्रेट गर्नको लागि 100 ml बनाउनको लागि प्रयोग गरिरहेका छौँ। यो 60 ml, यो 30 ml र प्लस यहाँबाट 10 ml लिएर चाहिँ हामीले 100 ml को डिस्टिल्ड वाटर बनाउँछौँ। यो 60 ml को, यो 30 ml को, र अब हामीले यहाँबाट चाहिँ 10 ml निकालेर 100 ml को डिस्टिल्ड वाटरलाई तयार पार्छौँ। यहाँ मसित 10 ml को डिस्टिल्ड वाटर तपाईँले देख्न सक्नुहुन्छ। र यसरी मैले यहाँ 100 ml को र यहाँको एउटा बफर क्याप्सुल चाहिँ मैले प्रयोग गर्छु। जसरी मैले यो pH 4 को बफर क्याप्सुल युज गरेँ त्यसरी नै मैले pH 7 को पनि बफर क्याप्सुल युज गर्छु। र यसलाई एकछिन मेकानिकल सेकरको सहायताले सेक गर्छु। 4 आइसकेको छ र यसरी नै हामी बुझ्न सक्छौँ कि अघिको प्रयोग गरेको बफर 4 ठिक छ पिएच मिटरमा क्यालिब्रेट गर्दा 7 आएको छ। त्यसैले हामी बुझ्न सक्छौँ कि यो माथि देखाउ अलि माथि। भर्खरै मात्रै हामीले चाहिँ 100 ग्रामको माटो लियौँ भने यता चाहिँ 200 ml को डिस्टिल वाटर लियौँ। हामीले चाहिँ 1:2 को रेसियोमा चाहिँ यति दुइटालाई अब मिक्स गर्छौँ। यति दुइटालाई चाहिँ हामीले राम्रोसँग मिक्स गरिसकेपछि घोलिसके र यसरी चाहिँ मैले भर्खरै मात्रै प्रयोग गरेको बफर क्याप्सुल pH 4 र बफर क्याप्सुल pH 7 को प्रयोग गरिसके पश्चात चाहिँ मैले यहाँ आधा घन्टा राखेर तयार पारिसकेको 1:2 को रेसियोको यो डिस्टिल्ड वाटर र पिएचको टेस्ट गर्दाखेरि यो माटो अम्लीय यानि कि एसिडिटी देखिएको छ। 5.2 यसको पिएच रहेको छ।